वर्षमा योजना पुरा पनि होला भनेर यो कुरा गरियो र योजना अगाडि बढाउने प्री फिजिबिलिटी स्टडीको काम पुरा भयो। र फेरि त्यो बिचमा अब त्यतिले मात्रै भएन, अब योजना डिटेल रूपमा फिजिबिलिटी स्टडी गर्ने भनेर विस्तृत सम्भाव्यता अध्ययनको कुरा आयो। विस्तृत सम्भाव्यता अध्ययनको रिपोर्ट पनि गत वर्ष बुझाइयो। गत वर्षको रिपोर्टमा के भनियो भन्दाखेरि अब रामदीबाट 1.5 किलोमिटर 1200 देखि कति मिटर तल, 1200-1300 मिटर तल चाहिँ एउटा बाँध बाँधिनेछ। त्यसपछि करिब 26 किलोमिटरको सुरुङ, त्यो सुरुङ 9 मिटरको डायमिटर अथवा 30 फिटको डायमिटरमा सुरुङ खनिनेछ र त्यो सुरुङ 9 मिटर गोलो र 26 किलोमिटर करिबको लम्बाइ हुनेछ र त्यहाँ 81.96 क्युमेक लिटर पर सेकेन्ड पानी अथवा 8,10,000 जति, 8 लाख कति 19,600 लिटर प्रति मिनट को दर, प्रति सेकेन्डको दरले पानी पठाइनेछ र त्यसबाट 102 मेगावाट बिजुली उत्पादन हुनेछ र त्यसलाई फेरि दुईतिर नहर बनाएर 3 जिल्लामा 40,000 हेक्टरमा, 40-41 हजार हेक्टरमा सिँचाइ गरिनेछ भनेर विस्तृत सम्भाव्यता अध्ययन भएको छ। त्यो सम्भाव्यता अध्ययनको रिपोर्ट नेपाल सरकारले सिँचाइ मन्त्रालयमा पेस भइसकेपछि गएको वर्ष अथवा चालु वर्ष को बजेटमा विस्तृत परियोजनाको डिजाइन गरिने भनेर अहिले यो आर्थिक वर्षमा डिटेल डिजाइनको काम भइरहेको छ अथवा हुँदैछ। अब सन्दर्भ, यो योजना बनाएपछि हामी यति ठुलो योजना बनाउँदा र यो योजनालाई राष्ट्रिय गौरवको योजनाको रूपमा भनिएको छ। अब यहाँहरूले भन्नुहोस्, यति ठुलो योजना हाम्रो क्षेत्रमा बनेको छ, यति धेरै अब खेतहरू बारीहरूलाई खेत बनाइँदैछ, यत्रो धेरै उत्पादन हुँदैछ, यति धेरै बिजुली आउँदैछ, अब हामी दङ्ग पर्नुपर्ने होला भन्ने जस्तो पनि लाग्छ होला त। अब प्रश्न आउँछ, अब रामदी नजिकबाट कालीगण्डकीको पानी लगेर त्यत्रो सिँचाइ गरेर त्यत्रा अन्न उत्पादन र विद्युत निकाल्दा बेफाइदा छ कि छैन त? पक्कै फाइदै फाइदा छ। अब हामी रामदीभन्दा तलका मान्छेलाई बिर्सने हो भने, रामदीभन्दा तलको अब जग्गा जमिन बिर्सने हो भने र त्यसले पार्ने वातावरणमा पार्ने प्रभाव त्यो केवल हामी तलकालाई मात्र होइन, त्यो हाम्रो मुलुकको थुप्रै क्षेत्रलाई पार्छ। त्यो सबै कुरालाई बिर्सने हो भने फाइदै फाइदा छ, त्यो योजना बनाउनुपर्छ भन्नेमा दुई मत हुन सक्दैन। तर सन्दर्भ, त्यो योजना त्यहाँबाट गएपछि हुन्छ के? अब म यो कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु, यहाँहरूले सुनिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। हुन्छ के भन्दा अब 9 मिटर डायमिटरको सुरुङ भनेको कत्रो भन्दाखेरि 30 फिट भनेको 20 हात, 20 हातको डायमिटर गोलाइमा सुरुङ भन्यो भने कति पानी जान्छ र अहिले भनेको पानी 81.96 क्युमेक भनेको कति हो भन्दा अहिलेको हिउँदमा कालीगण्डकी नदी त्यत्रो पनि नहुन सक्छ, अथवा अलिकता हिउँ पग्लेको बेलामा होला, नत्र त्यत्रो नहुन सक्छ। त्यत्रो पानी सबै लैजाने गरी र अझ सुरुङ त त्योभन्दा बढी पानी अट्ने गरी बनाउने प्रस्ताव गरिएको छ। त्यो पानीमा अब त्यहाँ अहिलेसम्म बर्खाको पानी जम्मा गरेर हाई ड्याम बनाउने पनि भनिएको छैन। त्यस हिसाबले अहिलेसम्मको फिजिबिलिटी स्टडीले के भन्छ भन्दाखेरि अब कालीगण्डकी नदीको पानी भोलि वातावरण अध्ययनको नामबाट 10%, 12%, 15% छोड्न भनिएला, त्यो बाहेक सबै पानी जाने गरी अहिलेको डिजाइन छ। यदि सबै पानी अथवा 10%, 12% पानी छोडेर नदी गयो भने कस्तो होला त? अब यहाँ हाम्रा अग्रज बुवा आमाहरू हुनुहुन्छ, आदरणीय सदस्य साथीहरू हुनुहुन्छ, यहाँहरूले त्यो गयो भने कस्तो अवस्था पर्ला? यसको दुईवटा अवस्था मैले यहाँहरूसँग निवेदन गर्छु। दुईवटा अवस्था के भन्दा पहिला यो नदी धार्मिक नदी हो। यो नदी दामोदर कुण्डबाट निस्केर देवघाट हुँदै अब त्रिवेणी पुगेर नदीले आफूलाई विश्राम लिन्छन् र यो नदी नेपालको अथवा पूर्वीय हिन्दू सभ्यता अनुसार सबैभन्दा स्वच्छ, आदरणीय धार्मिक नदी हो। त्यो नदी को कुरा गर्ने हो भने यो नदीमा 9000 वर्ष अगाडि नै औषधि विज्ञानको आविष्कार गर्नलाई जुन जुन ऋषिमुनिहरू अगाडिले ध्यान गर्नुभएको थियो, तपस्या गर्नुभएको थियो, अध्ययन गर्नुभएको थियो, यही नदीको तटमा गर्नुभएको थियो। न्युयोर्क जस्तो संसारको एउटा महत्त्वपूर्ण औद्योगिक अमेरिकाको सहर न्युयोर्क, जर्मनी जस्ता देशमा पूर्वीय दर्शन, सभ्यता र संस्कृत भाषाको अध्ययन गर्नलाई युनिभर्सिटी खोलिँदैछ र पूर्वीय सभ्यताको अध्ययन गर्दैछ भने यही नदीमा हाम्रा पूर्वज ऋषिमुनिहरूले पूर्वीय सभ्यताको जगेर्ना गरेका हुन्, पूर्वीय दर्शनको जगेर्ना गरेका हुन्। त्यसकारण यो नदी केवल कालीगण्डकी नदी र हाम्रो रामपुरेको, चापकोटेको अथवा बुलिङको अथवा घिरिङको, रिसिङको, देवघाटको मात्र होइन। यो नदी हाम्रो पूर्वीय दर्शन र सभ्यता भारतवर्षकै स्वाभिमानको नदी हो, पूर्वीय सभ्यताको स्वाभिमानको नदी हो। यस्तो नदीलाई अब हामी रामदीबाट लग्यौँ भने 100 किलोमिटर क्षेत्र सुक्छ। त्यो सुक्छ कसरी भन्दाखेरि रामदीदेखि देवघाटसम्म कुनै पनि नदी छैन, यहाँहरू सबैलाई थाहा छ। जति छन् महाभारतबाट निस्केका खोला निस्ती ज्याग्दी जस्ता खोला हुन्, नत्र खोला पनि छैनन्, खहरे छन्, अब सुक्दै जान्छन्। हिजोका निस्ती ज्याग्दी पनि आज त्यो रूपमा छैन। भनेपछि पानीको सतह जमिन मुनिबाट गएर अब सबै सुक्यो भने कस्तो होला, त्यहाँबाट परिचय गरौँ। यो धार्मिक कुरालाई ध्यानमा राख्दाखेरि नेपालको सभ्यता र दर्शन अब यही नदीबाट भएको सन्दर्भमा यो कालीगण्डकी सभ्यता केवल हाम्रो सभ्यता मात्र होइन, नेपाली मात्रको र भारतवर्षकै सभ्यता भएको अवस्थामा यो सभ्यतालाई खलल पुग्ने अवस्था छ। पहिलो कुरा त्यति मात्रै गरी यो सभ्यतालाई अब जोगाउनु पर्छ कि पर्दैन जिम्मा यहाँहरूको। यसरी पानी गइसकेपछि केवल वातावरणीय अध्ययनले 10-12% पानी भयो भने जलचर बाँच्छ भन्ने कुरा गर्छ। नेपालको वातावरणीय अध्ययन अहिलेसम्म भरपर्दो भएको पनि छैन। त्यस हिसाबले अब त्यो पानी भनौँ न कालीगण्डकीमा 10%, अब 81%, 81.9 छ, 82 क्युमेक पर सेकेन्ड लिटर क्युमेक पानी गइसकेपछि अथवा कति बाँकी रहन्छ, बाँकी राखिन्छ, अथवा नभए 82को घटेर एक दुई चार क्युमेक लिटर पर सेकेन्ड छोडिएला, त्यो पानीले गर्न सक्छ कि सक्दैन, के गर्छ त भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अहिलेसम्मको फिजिबिलिटी स्टडीले हामीलाई पानी दिँदैन। त्यस कारणले गर्दा अब त्यो पानीको अवस्थाले हाम्रो समस्या के हुन्छ भन्ने सन्दर्भ कुरा गर्ने हो भने वातावरणविदहरूको कुरा सुन्दा, सबैको कुरा सुन्दा र अध्ययन, विभिन्न अध्ययनले के देखाएको छ भनेर भन्दा हाम्रो मनसुन यहाँहरूलाई थाहा छ, हामी कहाँ मनसुन दक्षिणबाट आउँछ भारत हुँदै। त्यो मनसुन आएर हाम्रो नदीले हामीलाई कस्तो रूपमा लगेको छ, पूर्व पश्चिम दुईवटा महाभारतको बिचमा हामी यो उपत्यका छौँ र दक्षिणको महाभारतमा मनसुन आएर ठोकिँदा धेरै मनसुनका के अरे त्यो ठोकिँदाखेरि दक्षिण महाभारतले मनसुन छेकेको कारणले धेरै पानी नवलपुर र नवलपरासी खण्डमा, रूपन्देही खण्डमा पर्ने, हामी कहाँ रेन स्याडो परेर बस्ने, किनभने त्योभन्दा माथिको मनसुन उडेर गएको मनसुन हाम्रो पल्लो उत्तरतिरको महाभारतमा धेरै ठोकिन नसक्दा त्यो मनसुन गएर अन्नपूर्ण रेन्जमा ठोकिन जाने, जसले गर्दा पोखरामा नेपालको सबैभन्दा बढी पानी पर्न जाने अवस्था आउँछ। त्यसकारण हामी रेन स्याडो अथवा वृष्टि छायामा परेको ठाउँ हो। तपाईँले त्यही यो पारीको नाङ्गो डाँडा हेर्नुहोस्, चापाकोट नगरपालिकाको, त्यो पानी नभएर हो। त्यहाँ पानी भई भई त्यस्तो डाँडो नाङ्गो हुँदैन थियो, पानी कम पर्ने भएर यो एरियामा थुप्रै सुक्खा नदी तल बग्दैछ। हाम्रो वीरकोटमा घैला हामीले थापिराखेकै छौँ। त्यस हिसाबले अब पहिलो कुरा त अहिले पनि हामी कहाँ पानी छैन भने भोलि अहिले परेको पानीमा विज्ञहरूको भनाइअनुसार करिब 40%देखि 45% पानी मनसुनबाट पर्छ। बाँकी पानी अहिले जति परेको छ त्यो पानी कालीगण्डकी नदीबाट बाष्पीकरण भएर माथि गएको पानी बादलमा जब पुग्छ, बादलबाट त्यो पानी फेरि यो क्षेत्रमा पर्छ र हामी कहाँ वर्षा हुन्छ, हामी खेती गर्न पाइरहेका छौँ। हाम्रो वन जङ्गल जीवजन्तु र हामी यहाँ पानीबाट सुशोभित हुन पाइरहेका छौँ भन्ने भनाइ छ। अब त्यो पानी, त्यो वर्षात 55% पानी, 55देखि 60% पानी आकाशबाट पर्नलाई घट्न सक्छ भन्ने भनाइ एउटा आएको छ। हुन्छ कि पहिलो कुरा। अब अर्कोतिर नदीमा पानी नभएको कारणले त्यस अवस्थामा र आकाशबाट पनि पानी नपर्ने भएको अवस्थामा हामीलाई के हुन्छ भने अहिले भएका यी जङ्गलहरू यो रूपमा हुने छैनन्, अहिले भएका जीवजन्तु त्यही रूपमा बाँच्न सक्ने छैनन् र अहिले भएका जलचर 10%ले जति बाँच्छन् बाँच्लान्, नत्र त्यो अहिलेको अवस्था रहने छैन। तपाईँहरू भैरवा जानुभएको छ, बुटोल जानुभएको छ, वीरगञ्ज जानुभएको छ होला। अहिले तपाईँले चुरेभन्दा तलको भाग त्यहाँ गएका हरेक खोलाहरूको अवस्था देख्नु भएको छ। चुरेका बगर सबै बगेर खोला पानी छैन, बगर अब सडकभन्दा पुलभन्दा अग्लो भएको देख्नु भएको छ। यो यसरी पानी नपर्नाले र पानी तल्लो क्षेत्रमा सुक्खा हुनाले हाम्रो यो अहिलेका जङ्गल भएको ठाउँमा माटो खुकुलो हुन जान्छ। खुकुलो माटो भएपछि फेरि यस्तो ठाउँमा कहिलेकाहीँ अतिवृष्टि, खण्डवृष्टि हुन जाने र बर्सातमा बाढी आउने र यी सबै खुकुलो माटोहरू बगाएर त्यही अहिलेको चुरेको पछिको जुन अवस्था छ मधेसको छेउमा त्यस्तै अवस्था हामी कहाँ आउने र मरुभूमिकरणको क्रम सुरु हुने र अन्ततः 1 डिग्रीदेखि 2 डिग्रीसम्म तापक्रम बढ्न।